कति छ जग्गा त्यहाँ?
10 धुर।
उसमा बस्नु न, कुर्सीमा बस्नु न सर। कुर्सी तपाईँ कुर्सीमा बस्नु न, क्याप लाउने सर। यता आउनुहोस् ल। यहाँ लेखिदिएको छु, तल्लो तल्लो घर नक्सा छ आउनु। नेक्स्ट। के भनेको छ?
जालीको इस्टिमेट भएछ तपाईँको।
ठिक छ त, अनि भनिसकेँ त मैले, के भयो?
होइन, हजुरले फेरि त्यहाँ गो हेड भनेर लेखिदिनुपर्छ भनेर सरले त्यही भएर फेरि हजुरले यहाँ अहिले भयो त्यतिकै।
होइन, भनिसकेँ, यहाँ मैले भनिसकेको छु। होइन होइन,
कस्तोमा सम्पर्क गर्नु मैले?
कहाँ सम्पर्क गर्नु? यहाँ लेखिदिइसकेको छु तपाईँ।
11 बार त यहाँ पठाइदिनु भयो, फेरि यहीँ पठाइदिनु भयो कि? अनि खोइ यहाँ चाहिँ सरले फेरि तोक लगाइदिनुहुन्छ मेरो साहबले भन्नुभयो।
किन यहाँ पठाउनु? के को लागि के अरे मैले तोक लाउनु पर्यो?
त्यो जाली 25 थान इस्टिमेट भएको, अनि त्यो पठाएकोमा फेरि यो ल्याइदिनु। यो ढुङ्गाको लागि चाहिँ नगर प्रहरीलाई भन्नु पऱ्यो होइन मेरो साहब?
आफैले तर सङ्कलन गर्नुपर्छ त्यहाँ, अब सकिँदैन ल है।
हस्, thank you.
के अरे के छ तपाईँको? एकछिन एकछिन, तपाईँको सुन्छु, के छ?
मेरो अस्तिको के भयो सर?
के भयो?
त्यो उताको त
बस्नु नि, उतै बसेर कुरा गर्नु होइन, बसेर कुरा गर्नु। के भयो त उताबाट भन्नाले के भयो? अब यहाँ त सयौँजना मान्छेसँग म बोलेर आउँछु, के भयो उताबाट, के हुनु पर्थ्यो?
त्यो अस्ति नै जग्गाको वाल उठाउने कुरा आयो।
वाल उठाउने कहाँको?
पानमारा छको भूपेन्द्र सरले हिजो देविका म्यामले
ओके ओके, कहाँ छ त खोइ तपाईँको फाइल कहाँ छ? यस्तो कागज कहाँ छ?
मलाई यहाँ जानु अनि त्यहाँ सोध्नु अनि मलाई फोन गर्नु भन्नुभएको थियो देविका म्यामले। हिजो आउनुभएको थियो अनि।
रसिक रसिक, के भएको हो उहाँको मजाले डिटेलमा बुझ्नु होइन, वडा अध्यक्षसँग संवाद गर्नुपर्ने कि के हो, त्यसपछि मात्रै आउनु ल। एकछिन त्यहाँ जानुहोस् ल। सरकै सुनौँ हजुर, चस्मा लाउने सर।
यो उहाँको धेरै भइसक्यो सर, म हजुरलाई भनेको।
के हो, के भयो, के हो र यो? गिटी लगाएर के रे निरीक्षण गरी के हो गिटी लगाउनु? भिजाएर ल्याउनु भएछ, के लेखेको थिएँ के मैले? के भएको हो यो?
ए सर, यहाँ हेर्नुहोस् न, अहिले पठाएको चिठी।
कहाँ हो, कहाँ कहाँ?
यो बस पार्क जाने बाटो, छिर्ने बाटो यहाँले एक वर्ष भइसक्यो हजुर।
त्यहाँनिर गिटी लाउनुपर्छ।
त्यही माथि फेरि तपाईँको त्यो ठाडो उसको खै एक्सरे गरेन हजुर, कहीँ वडामा गयो उसो भएन, कहीँ के के
मैले लेखिदिइसकेको छु त यहाँ गिटी लगाउनु भनेर भनेको छु। यस्तो छ नि त त्यो, अब हाल भयो यहाँ हामीले मान्छेको घर बचाउनु, मान्छे बचाउनुको लागि कुदिराख्नु परेको स्थिति छ, त्यसले गर्दा हो।
एक वर्ष भइसक्यो कि
एक वर्ष त भएको छैन।
भदौमा भएन।
ल हुन्छ, हेरौँ ल। तपाईँ फलोअप गर्नु पनि अलिकति छिटो आउने बेला भएछ है। त्यो अहिलेको स्थिति हो, त्यो अहिलेको स्थिति हो, अहिलेको स्थिति हो त्यो,
यो झन्डै अहिलेको हालको यो हजुर, हालको बिहानको हजुर।
अहिलेको होइन त, अहिले बिहानको स्थिति।
म अहिले भर्खर फोटो लिएर आएको, ए भर्खर हेर्छु हजुर।
अच्छा, ओके ओके ओके, म प्रहरी पठाइहाल्छु, प्रहरी पठाइहाल्छु है।
हुन्छ सर, हस्, लागेँ
हस् हस्, thank you. एकछिन बस्नु, एकछिन बस्नु, त्यहाँ
हजुर।
एकछिन बस्नु होला।
प्रहरीसँग कुरा गरेर जानु तपाईँ। गर्नुपर्छ, बनाउनै पर्छ, तर अलिकति पर्खिनुपर्छ। के छ सर? के छ? एउटै हो।
हामी चाहिँ भारतीय भूतपूर्व सैनिक सङ्घ इकाइ प्रमुख 17-18बाट आएको जग्गाको लागि सर।
के हो? के भयो? के भयो? जग्गा किन चाहियो तपाईँलाई जग्गा?
हाम्रो चाहिँ अब बहुआयामिक भवनहरू बनाउनुको लागि।
बस्नु बस्नु हजुर, बस्नु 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 न, एकजना मात्रै बसेर कुरा गर्दा हुन्छ।
हजुर। अनि अब बेला बेलामा सर हाम्रो चाहिँ पेन्सन पेइङ अफिस राजदूत, भारतीय राजदूतावासबाट गर्छ, के अरे कम्प्युटर ब्युटिसियनको तालिम दिन्छ।
हो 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 हो। ए ए ज्यू।
तिनीहरूको लागि हामीलाई चाहिँ अलिकति अब अहिले नै जग्गा कतै छ भने उपलब्ध गराइदिनु पऱ्यो। अब त्यसको भवनहरू बनाउनु पऱ्यो हामीले, होइन?
दिन थालेपछि थुप्रैले माग्न आएछन्। अब यो चाहिँ म त स्टप पो गरौँ कि भन्दैछु सर, के पो गर्ने होला?
अब त्यहाँ हामीले सुन्नमा गरायो अरे भनेर 17मा, होइन?
अब यो
ओ गरेको थियो, तर एकदम ऊ भइदियो के यो सबैले जग्गा माग्न थालेपछि नसकिरहेछ त, के पो गर्ने होला नि?
हजुर। अब करिब करिब हामी 260 परिवारहरू, घर परिवारहरू बसोबास गर्छ सर।
मैले बुझेँ, थुप्रै नै हुनुहुन्छ।
हजुर।
हेलो।
नमस्ते नमस्ते, ल भनिहाल्नुहोस् हजुर, छिटो, म हप्ता एकदम उसमा छु, भनिहाल्नुहोस्। उपमेयर होइन, म मेयर हो हजुर, मेयर, उपमेयरलाई फोन गर्नु न ल है। ल भाइ, के अरे अब तपाईँहरूले चाहिँ कहाँ देख्नु भएको छ त है?
यो हामीले
तपाईँहरूले कहाँ देख्नु भएको छ त्यो सल्लाहसहित आउनुहोस् न ल।
त्यो वडामा हामीले उ गरिसकेका छौँ होइन, तर वडाबाट उ गरेर आएको छ।
वडाले मेयर साहबले तोक्लाइदिनु भने हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ।
वडाले मेयर साहबलाई उ माथि उ गराउनु भन्नुभएको
अस्ति पनि हजुरकोमा तोक्लाइदिनु भएको थियो, फेरि
होइन, पहिला पनि गरे हो त तपाईँहरूलाई दिएको देख्छु कि जस्तो लाग्छ।
वनले होल्ड गर्यो सर, वनले होल्ड गर्यो, वन कार्यालय होल्ड गर्यो,
के भयो? के भयो त वनले? अनि दिएको ठाउँमा बस्नु भएन?
दिनै भएन नि सर,
वनले दिएन
किन
दिएकै छैन सर।
नि, वनले होइन
दिनु पर्यो वनले? किन दिनु पर्यो? हामीले दिने हो नि कार्यपालिकाले निर्णय गरेर। वनले चाहिँ किन दिनु पर्यो त?
त्यो त अनि होइन, त्यो त उनीहरूले उसको
उसको हो र के अरे तल चारकोसे झाडीमा त बनाउनु खोज्या होइन नि त।
होइन
होइन
हामीले दिइसक्यो होइन तपाईँहरूलाई, एकचोटि त दिइसक्या हो।
होइन,
दिएको त्यो चाहिँ त तपाईँले फेरि यो समन्वय गर्नु भनेर चाहिँ वडालाई पठाउनु भएको थियो। वडाले फेरि उदय वनलाई दियो, उदय वनले उनीहरूले त्यसमा यो पर यो सुनौलो पुस्तकालय मुनि हो सर, त्यहीँ साइडमा
कहाँनिर हो जग्गा चाहिँ त्यो थियो?
पुस्तकालयकै छेउमा भनेको हामीले चाहिँ होइन, सुनौलो पुस्तकालय
छेउमा
पुस्तकालयको कम्पाउन्डभित्र त तपाईँहरूले कहाँ दिन्छ त? त्यहाँ त दिँदै दिँदैन नि।
होइन, बाहिर छ, पुस्तकालय चाहिँ बाहिर
कम्पाउन्डभित्र होइन, त्यसकै अलिकति छेउमा तलतिर पर्छ तपाईँको।
रुख काटिन्थ्यो,
काटिँदैन
रुख थिएन त्यसमा, खाली जग्गै छ त्यसमा, सानसानो ऊ त हुन त बिरुवाहरू अहिले लागेको छ नि।
त्यो त वनकै छेउमा पर्यो नि त, वनकै छेउमा पर्यो।
हजुर,
खै एकचोटि आउनु चाहिँ भएको थियो, हामीले निर्णय चाहिँ गऱ्यौँ। निर्णय गरिसकेपछि गर्नुपर्ने काम कतिचोटि निर्णय पनि गर्ने होला र?
वडाले जङ्गलतिर पठाइदियो,
एउटै कुराको निर्णय कतिचोटि गर्ने होला र? हामीले दिएको जग्गामा तपाईँहरूले बस्नु सक्नु पर्थ्यो नि त।
अब त्यो सर यस्तो पऱ्यो नि त।
अब यस्तो हुन्छ कि यहाँ त जबरजस्ती पो गर्नुपर्छ त त्यस्तो कुराहरूमा त, होइन? सबै कुरा मिलाइदिएर चाहिँ नि पकाइदिएर मुखमा लगाइदिने किसिमले त हुँदैन क्या काम। यहाँ चाहिँ हामीले निर्णय गरिदिन्छौँ, त्यहाँ अकुपाई गर्नु सक्नु पर्यो। अकुपाई नै गर्नु सक्नु भएन सर मैले बुझ्दा, होइन?
वडाले अर्डरै दिएन।
अब यहाँ मैले फेरि लेखिदिन्छु, फेरि अर्को ठाउँमा हुन्छ, त्यो पनि त्यस्तै होला फेरि।
अब वडाले त्यतिखेर अब वनको ऊ हो, तपाईँले उताको लागि समन्वय गर्नु वडासँग भन्नु, वडाले फेरि वनसँग चाहिँ तपाईँहरूले गर्नु भनेर फेरि वनतिर पठाइदियो उदय वनलाई, त्यहाँबाट फेरि त्यो चिजको भएन सर।
के हो?
25 थान सिस्टम उहाँको 13को हजुरले त्यो 13को उसमा कति थान, 25 थान आएको सिस्टम, हजुरले कति थान भन्ने तोक्नुपर्छ होला।
कहाँको के भन्यो अरे? अरू उनीहरूले किनेर लगाओस् ल है। अब नल्याउनु है, यो भयो, मैले लेखिदिएँ। कतिचोटि लेख्ने? तपाईँले 10 किनेर लाउनु ल। ल आफूले पनि योगदान गर्नुपर्छ।
हामी चाहिँ आफैले लाउने सर, योगदान त कहाँबाट गर्नु?
ल अब एकछिन के अरे प्रहरी आयो,
त्यो चाहिँ हामीलाई उपलब्ध गराइदिनु होला भनेको। उहाँले भने ठिक छ, तपाईँहरूले अब माथिबाट फेरि उ गरेर मेयर साहबसँग गर्नुहोस्, त्यहाँदेखि फेरि हामी हेर्छौँ भन्नुभएको छ।
म एकचोटि हेर्छु ल, कता थिएँ होइन, हेर्छु नि म एकचोटि है ल। तपाईँहरूले पनि अब कहाँनिरको हो भनेर भन्नु सक्नु पऱ्यो नि त, यहीँको हो भनेर। अब तपाईँहरूलाई ठुलो हल बनाउनु पर्ने होला फेरि होइन।
हजुर,
के हो यो? के हो यो?
यो घर नम्बर 13को।
मैले बुझेँ, अनि किन यहाँ लेखेको त? मैले लेखिदिइसकेको छु त।
होइन, सिग्नेचर गर्नु भन्नुभएको थियो।
खोइ अनि सिग्नेचर मैले गरिसकेँ त यहाँ, फेरि गर्नुपर्ने रे?
खै त्यस्तै भन्नुभयो, सिग्नेचर गराएर ल्याउनु भन्नुभएको थियो, त्यही भएर।
केही थाहा भएन। सिग्नेचर त मैले गरेँ त यहाँ, यो मेरो सिग्नेचर भयो हो। कसले त्यसो भन्यो तपाईँलाई? कसले भन्यो?
तल।
बस्नु। तपाईँहरूले पहिला चाहिँ अब जग्गा कहाँनिरको हो भनेर एकचोटि यकिन गरेर ल्याउनु होइन, अनि कति चाहिएको हो भन्ने कुरा पनि यकिन गरेर ल्याउनुपर्छ। त्यस पछाडि मैले कार्यपालिकामा एकचोटि हुलेर निर्णय गरेर दिइसकेको पनि हो। के अरे एकछिन भेटौँ यहाँ माथि, भेटौँ यहाँ माथि होइन। त्यसमै गर्दाखेरि हुन्थ्यो। अब त्यो फेरि के गरेर बिग्रियो। 3 कट्ठा चाहिएको रहेछ, 3 कट्ठा भनेपछि त ठुलो हो त्यो। फेरि त्यो चिज छ, कहाँ गर्ने त 3 कट्ठा? कहाँनिर गर्ने त 3 कट्ठा? जहाँको दिँदा पनि भयो नि होइन?
17, 18 22 पर्ने हुन्छ।
17 भित्र त
17मा चाहिँ पर
हजुर।
होइन, मैले लेखेर दिन मिल्दैन नि, मेरो अधिकार छैन। म त यो एजेन्डा कार्यपालिकाले दिने हो, मैले दिन थालेँ भने त फेरि।
हजुर, ठिक छ।
योजना माथि ल मैले लेखिदिएको छु योजना है।
हस् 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 हस्, धन्यवाद सर।
ल जानुहोस्, ल जानुहोस्।
हस्।
हुन्छ हजुर, योजना।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.